बदलिन पनि सक्छन् रे बसिसकेका रीतहरू, बदलिन पनि सक्छन् रे बसिसकेका रीतहरू, भेटिन पनि सक्छन् रे हराइरहेका प्रीतहरू, यसैले सदा सजीव रहन्छन् रे हाम्रा लोक संस्कृतिहरू। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। आजकलका केटीहरूले चारमलको चोलो लगाई छाती मात्रै छोप्ने, आजकलका केटीहरूले चारमलको चोलो लगाई छाती मात्रै छोप्ने, नाइटो भुँडी देखाइदिन्छन् हेर्दैमा चोक्ने। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। आजकलका केटीहरूले दिउँसै बत्ती बाले, आजकलका केटीहरूले दिउँसै बत्ती बाले, सेता साप्रा लगाएर कट्टु लाउन थाले। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। धन्यवाद। नमस्ते सम्पूर्ण महालक्ष्मी नगरपालिकाभित्र यो सिद्धिपुर एरियामा बस्नुहुने र टाढा टाढाबाट आउनुहुने मेरा
Okay, there you are. आफ्नो स्टाइलले इन्जोय गर्नु होला। किरण दाईलाई डेडिकेट छ स्पेसली। मलाई नाच्न आउँदैन, मैले नाच्ने यस्तै हो, आफ्नो स्टाइलले नाच्नु होला। आखिर मलाई ठुक्काएर, आखिर मलाई ठुक्काएर अर्कैसँग चली हजुर मान्छे रहेछ खली। माया गरे जस्तो मलाई गर्थे अलि अलि, सोधी साथी भन्ठानेको मान्छे रहेछ खली। आखिर मलाई ठुक्काएर, आखिर मलाई ठुक्काएर अर्कैसँग चली हजुर मान्छे रहेछ खली, हजुर अर्कैसँग चली। आशै जलाई मेरो बासै जलाई, आशै जलाई मेरो बासै जलाई, घरै जलाई मेरो वनै जलाई, आशै जलाई मेरो बासै जलाई, घरै जलाई मेरो वनै जलाई। आखिर मेरो दिल टाइम छैन। अब लास्ट सङ गइरहेको छु जसको लागि फेरि you enjoy the play track. You know you love me, I know you care. We talking never, not be there. You are my love, you are my heart, and we will never, ever, ever be apart. We are golden thing. We what are you saying? Say that you know there is a pride in my eyes. My first love, my heart was the first time. What you say?
प्रस्तुति भन्दा पनि अगाडि उहाँको छोटो परिचय म दिन गइरहेको छु। नेपाली चलचित्र क्षेत्रका चर्चित सङ्गीतकार हुनुहुन्छ उहाँ। उहाँ निर्देशक पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। उहाँले करिब 500 भन्दा बढी गीतमा आफ्नो सङ्गीत दिइसक्नु भएको छ। उहाँ महालक्ष्मी नगरको नगरगानका सङ्गीतकार पनि हुनुहुन्छ। उहाँलाई जोरदार तालीको बिचमा स्वागत गरौँ टीका भण्डारीज्यूलाई। उहाँको प्रस्तुतिको लागि पनि म हार्दिक अनुरोध गर्दछु। भोलिको हाम्रो यस्तै सांस्कृतिक कार्यक्रम भोलि पनि हुनेछ। विशेष गरी भोलिको हाम्रो आकर्षण भनेको कुटुम्ब ब्यान्ड, कुटुम्ब ब्यान्डको प्रस्तुति त यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै गरी आजको हाम्रो ब्यान्डहरूको प्रस्तुतिमा सिकाली ब्यान्ड, युवाहरूको ढुकढुकी सिकाली ब्यान्डको प्रस्तुति पनि रहेको छ। धैर्य गरी कार्यक्रम हेरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु।
हेलो, ज्वजलपा, नमस्ते। सन्चै हुनुहुन्छ सिद्धिपुर? हिजो लुबुमा अत्यन्तै रमाइलो भयो, आज पनि धेरै रमाइलो हुन्छ भन्ने विश्वास छ। म धेरै नबोलिकन प्रकाश भाइको यो अत्यन्तै बेजोड प्रस्तुति, किरण दाईको अर्को बेजोड प्रस्तुति हुन बाँकी छ, शिवानी दाईको गीत भइसक्यो। मैले 22वटा नेपाली चलचित्रमा सङ्गीत निर्देशन गरेको छु। त्यसमध्ये म दुईवटा नेपाली चलचित्रको गीत सुनाउँछु। एउटामा राजेश हमाल, करिश्मा मानन्धर, दिपाश्री निरौलाले अभिनय गर्नुभएको छ, नृत्य गर्नुभएको छ। अर्कोमा निखिल उप्रेती लगायतका कलाकारले गर्नुभएको छ। म प्रस्तुत गर्छु सुरुबाट चाहिँ मेरो अत्यन्तै एमएम अवार्ड पाएको एउटा गीत छ, पुरानो गीत हो, तपाईँले सुनिरहनु भएको, गोली सिसाको मेरो माया, गोली सिसाको मेरो माया। ओके, म्युजिक ट्र्याक दिनु होला। म दुईवटा गीत 8-9 मिनटमा गाइसक्छु। गीतमा ताली दिएर साथ दिनु होला। अगाडि नाच्न आउनु होला, स्टेज ओपन छ, अगाडि नाच्न आउनु होला।
गर्दैछु है त, हुन्छ? ओके, 1 3 4 1। सबिनाजीलाई म नृत्य गर्नको लागि अनुरोध गर्छु। साह्रै मिठो बोल्नु भएको छ। हे म त हजुर भ्यानको ड्राइभर, तिमी मेरो ज्यानको। कहिले पूर्व कहिले पश्चिम, कहिले लान्छौ थानको। म त हजुर भ्यानको ड्राइभर, तिमी मेरो ज्यानको। कहिले पूर्व कहिले पश्चिम, कहिले लान्छौ थानको। बल्ल बल्ल च्याम्पी गोरी कुरा बुझ्यौ मनको। आउन बस छेउमा, आउने हो? ए, आउन बस छेउमा, लगाइहालौँ पानको लै लगाइहालौँ पानको। यो मोटर कस्तो कस्तो छ गाउँले? यो गोरीको बोली वचन छुरा जस्तो छ। यो गोरीको बोली वचन छुरा जस्तो छ।
फेरि घुम्यो सरर सरर, तिम्रो
ताली। एउटा खुट्टा एक्सिलेटर, अर्को खुट्टा ब्रेकमा। कहिले नाच्छु सहर बजार, कहिले म दिलेकोमा। एउटा खुट्टा एक्सिलेटर, अर्को खुट्टा ब्रेकमा। कहिले नाच्छु सहर बजार, कहिले म दिलेकोमा। जति कमाइ उति खर्च यही पापी पेटमा, हो कि होइन? जति कमाइ उति खर्च यही पापी पेटमा। तिमीलाई देख्दा ब्रेक लाग्यो। ए, तिमीलाई देख्दा ब्रेक लाग्यो। सिद्धिपुरको गेटमा, लै लै, सिद्धिपुरको गेटमा। पानी ट्याङ्कर। भिजाइदेऊ तिम्रो बाटो कुद्छ मोटर।
भिजाइदेऊ तिम्रो बाटो कुद्छ मोटर। माछा पड्यो पोखरेली पानीमा, माया बस्यो चञ्चले नानीमा। माछा पड्यो पोखरेली पानीमा, माया बस्यो चञ्चले नानीमा।
कस्तो लाग्यो? मन पहिले बाँधिसक्यो, तन पनि बाँधन। बिहानै जाउँला पोखरा, हनिमुन मनाउन, हुन्छ कि हुन्न? मन पहिले बाँधिसक्यो, तन पनि बाँधन। बिहानै जाउँला पोखरा, हनिमुन मनाउन। छिटो गए भन्ने गाह्रो, ढिलो पुगिन्छ है। हो कि होइन? छिटो गए भन्ने गाह्रो, ढिलो पुगिन्छ है। माया भयो फेरि हाम्रो। भेट हुन्छ है। कस्तो छ यो मोटर, कस्तो छ? यो गोरीको बोली वचन छुरा जस्तो छ। यो गोरीको बोली वचन छुरा जस्तो छ।
चिप्यो मोबिलै बोकेर, मनै चिप्यो तिमीलाई देखेर।
ए, म त हजुर भ्यानको ड्राइभर, तिमी मेरो ज्यानको। कहिले पूर्व कहिले पश्चिम, कहिले लान्छौ थानको। बल्ल बल्ल च्याम्पी गोरी कुरा बुझ्यौ मनको। आउन बस छेउैमा, आउन बस छेउैमा, लगाइहालौँ पानको लै लै, लगाइहालौँ पानको। यो मोटर कस्तो छ? यो गोरीको बोली वचन छुरा जस्तो छ।
पेन्टिङ गरेको गाडी
प्रस्तुति यति नै। भोलि फेरि हामी लाकुरी भन्ज्याङमा भेटघाट गर्नेछौँ। एकदम रसिलो पोसिलो खाना, मिठो मिठो स्वादिष्ट परिकारको साथमा एकदम मनोरञ्जनात्मक किरण दाई, हामी फेरि यसरी रोचक प्रस्तुतिको साथमा भेटघाट गर्नेछौँ। भेट्ने बाचा गर्दै आजको प्रस्तुति म यहीँ इमाडोलको बासिन्दा किरण दाईको छिमेकी, किरण दाईले हामीलाई बस्ती कलाकारको बस्ती हेर्न आउनुभयो भने एकदम गर्नुहुन्छ। यति भन्दै फेरि भेटघाट गर्ने बाचाको साथमा बिदा हुन्छौँ। बिदा दिनुहोस्। नमस्ते।
वाह।
रमाइलो भयो है। अब अर्को थोरै दुई लाइन गाउँछु। मान्छे फुर्लुङमा के माया बस्न जो तार्लाङ फुर्लुङमा। यो चाहिँ तार्लाङ फुर्लुङ भन्ने शब्द चाहिँ केही न केही भने जस्तो हो, यसलाई अन्यथा नलिनुहोला। धेरै गीतहरू गाएको छु। यसमा चाहिँ आदरणीय दाजु किरण केसीको मेन भूमिका छ र धेरै कलाकारहरू हुनुहुन्छ। नवराज बुढाथोकी, त्यस्तै गरेर कल्पना धिताललाई सम्झिँदै यसमा सबैजना भाग माथि है।
लोक गायिका आशा लामा ज्ञानमालाज्यूलाई। उहाँले सबैलाई नचाउँ नचाउँ गरेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। लोक सङ्गीतको हाम्रो नेपाली सङ्गीतमा आफ्नै स्थान छ, आफ्नै महत्त्व छ। लोक सङ्गीतहरूको प्रस्तुतिको बिचमा यस्ता कलाकारलाई म निम्त्याउन चाहन्छु। उहाँ नेपाली हास्य कला क्षेत्रमा निकै चर्चित हुनुहुन्छ। हाम्रो नेपाली कला क्षेत्रमा, कलाकारिता क्षेत्रमा चर्चित व्यक्तित्व हुनुहुन्छ। उहाँको धेरै परिचय छ। उहाँले हालसालै नेपाल भाषाको एउटा गीत पनि उहाँले गाउनुभएको छ। उहाँले नेपाली गीत त गाउनुभएकै छ। उहाँको हालसालै रेकर्ड भएको या म्युजिक भिडियो सहितै निर्माण भएको गीत छ। त्यो गीतको बोल ठ्याक्कै मलाई चाहिँ अहिले याद भएन। पक्कै पनि उहाँले यो मञ्चमा आइसकेपछि उक्त गीतको केही झलक भए पनि हामीलाई सुनाउनु हुनेछ भन्ने आशाका साथ जोरदार तालीको बिचमा स्वागत गर्न चाहन्छौँ हास्य कलाकार राता मकाई किरण केसीज्यू। उहाँको प्रस्तुतिपछि बैठक भजनको प्रस्तुति रहेको छ। तयारी च्वनाच्वनादीत नं इनाप यानाच्वना, बैठक भजन।
ज्वजलपा। I love you Sanugaun. खोइ जोस आउनु पर्यो, जोस। I love you. स्याबास। हाम्रो महालक्ष्मी नगरपालिकाको आज दोस्रो दिन यो महोत्सव पहिलो पटक यो महालक्ष्मी नगरपालिकाले गर्न लागेको छ। यसलाई म मेरो जीवनमा आजभन्दा 10-12 वर्ष अगाडि, अघि नै पर्फर्म गरेर जानु पनि शिवहरि पौडेल पुवाक्क मुख हान्नु जस्तो। उहाँले र मैले नेपालमा 50वटा महोत्सव भएको ठाउँमा 48 ठाउँमा महोत्सवमा भाग लिन जान्थेँ म। जुन बेला धुर्मु सुन्तली यो अहिलेका कुनै कलाकारहरू जानै जान्थेनन्, त्यति व्यस्त थियो। म करिब करिब महिनाको 28 दिन बाहिर यो पर्फर्म गर्न हिँड्थेँ। त्योभन्दा पनि बढी, त्योभन्दा नि बढी एउटा आत्मीयता, हुन त पहिलोपटक भएर होला, यहाँ पनि दिनको दिन वर्ष वर्ष भयो भने अलिक कम होला, तर अत्यन्तै आत्मीयता पाएको छु। यसको लागि म हृदयदेखि नै महालक्ष्मी नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि जोरदार महालक्ष्मी नगरपालिकाको लागि। र यो हाम्रो साङ्गीतिक कार्यक्रमको यो सबै व्यवस्थापन मिलाउने विभिन्न एउटा सेक्टरहरू नगरपालिकाले जम्मा गरेको छ। त्यस्तै यो साङ्गीतिक क्षेत्रको जिम्मा लिएको चाहिँ हाम्रो 7 नम्बर वडा अध्यक्ष हाम्रो बाबुराजा भाइले चाहिँ लिनुभएको थियो। उहाँले मलाई, हामी चार पाँचचोटि मिटिङ बस्यौँ, यो यो कलाकार ल्याउने, यस्तो यस्तो गर्ने, साउन्ड सिस्टम यस्तो गर्ने भनेर मैले एकदमै राम्रो जे जे मैले भनेको थिएँ, उहाँले त्यही त्यही पुर्याइदिनु भयो। स्पेसली तपाईँ एकचोटि उभिएर यतातिर हाई गरिदिनु। हाम्रो बाबुराजा महर्जन, हाम्रो वडा नम्बर 7 को वडा अध्यक्ष हुनुहुन्छ। यो जति भव्य र सभ्य कार्यक्रम देख्नु भएको छ, सबै उहाँले, उहाँको नेतृत्व, उहाँको जिम्मेवारीमा भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै धेरै लामो नबोलौँ। मेरो प्यारो भाइ टिका भण्डारी, रेडियो नेपालको डाइरेक्टर, अहिले रिटायर हुनुहुन्छ। मैले उहाँको दुईटा तिनटा म्युजिक, सङ्गीतमा मैले गीत गाएको छु। त्यो ट्र्याक चाहिँ आज ल्याउन बिर्सेछु मैले। उहाँले एउटा मलाई सर्वाधिक कान्तिपुर टेलिभिजनबाट तीन पटक प्रथम स्थान ओगट्न सफल भएको गाना उहाँले मलाई सङ्गीत गरेर दिनुभएको थियो। हाम्रो मेजर साहबले चाहिँ लेख्नुभएको, गाएको मैले र भिजुअलमा पनि मैले गरेको छु। त्यो एक लाइन मात्रै गाउँछु मैले। टिका भण्डारीको सङ्गीतमा स्वर किरण केसीको। फुर्किएर घुर्की लायो छोड्यो मेरो साथ, फुर्किएर घुर्की लायो छोड्यो मेरो साथ, फेरि किन कुरा काट्छौ लाउँछु धारे हात, हे औँसीको रात, हे हे औँसीको रात, केही बुझ्न सकिएन यी आइमाईको जात भन्ने गाना थियो क्या। यो अब त्यो आइमाईहरूलाई हेला गरेर, पिन्च गरेर बनाएको गाना चाहिँ होइन, किनकि मेरो घरमा हामी केटाहरूभन्दा बढी आइमाई छन्। मेरो श्रीमती, छोरी, बुहारीहरू है, नातिनीहरू भएको कारणले गर्दाखेरि म नारीहरूलाई असाध्यै रेस्पेक्ट गर्छु, सम्मान गर्छु, इज्जत गर्छु। एकचोटि हामी केटाहरूले नारीहरूको लागि जोरदार ताली बजाइदिउँ त। देख्नुभयो? खो कि मखु? का। अब म यहाँ समक्ष, श्रद्धेय दाइ, हिजो मैले त्यहाँ लुबुङमा गीत गाउन खोजेको, त्यो ट्र्याकै मिलेन। त्यो मलाई यहाँ पेटमा अड्किरहेको थियो, त्यो गीत यहाँ गाएर म आफ्नो पूर्ण रूपमा चाहिँ प्रस्तुत गर्न चाहन्छु। स्वर्गीय जयनन्द लामा दाइले गाएको गानाहरू मैले प्यारोडीमा, मैले संसारको 28वटा देशमा, पावरफुल पावरफुल कन्ट्री 28वटा देशमा गएर धेरैभन्दा धेरै आशीर्वाद, सद्भाव, माया, सिट्ठी हुटिङ पाएको छु। यहाँ पनि त्यो सिट्ठी हुटिङ पाउनेछु भन्ने विश्वासको साथ यहाँ समक्ष यो गीत गाउँदैछु। गीतको बोल छ, लौ न अब के गरौँ, के गरौँ, नक्कलीलाई पातलीलाई कसरी बिहा गरौँ। एकचोटि जोरदार ताली जयनन्द लामालाई। वाह, वाह, वाह। हो कि होइन?
नक्कल पार्छन् केटीहरू, दल्छन् नाना थरी, राम्रो केटो देख्यो भने घुम्छन् वरिपरि। जाँदा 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 केटी चिन्यो कोरी, नक्कली चाहिँ आमा रहेछ, पातली चाहिँ छोरी।
कुरा बुझ्नुभयो?
मनमा भयो के गरौँ, के गरौँ, मनमा भयो के गरौँ, के गरौँ, नक्कलीलाई, पातलीलाई, नक्कलीलाई, पातलीलाई कसरी के गरौँ? मनमा भयो के गरौँ, के गरौँ, मनमा भयो के गरौँ, के गरौँ, नक्कलीलाई, पातलीलाई, नक्कलीलाई, पातलीलाई कसरी के गरौँ?
केटीहरूको फेसन हेर माकुराको जालो, जालो मात्रै कहाँ हो र तिबिटाको टालो, त्यही टालोलाई आमा छोरी लाउँछन् पालो पालो। हो कि होइन?
नक्कलीलाई, पातलीलाई, नक्कलीलाई, पातलीलाई कसरी के गरौँ?
ए, एउटा घर त पोखरा त अर्को घर त डोटी, पातली भनी हेर्न गएको मान्छे रहेछ मोटी, काठमाडौँ कोहीलाई बासी मकै, नाटो कोहीलाई रोटी। ल हेर्नुहोस् त।
नागलीलाई, पातलीलाई, नागलीलाई, पातलीलाई कसरी के गरौँ? नागलीलाई, पातलीलाई, नागलीलाई, पातलीलाई कसरी के गरौँ?
काठमाडौँको पसले त पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका केटीहरूलाई
लता पक्कै चाहिने। नागलीलाई, पातलीलाई, नागलीलाई, पातलीलाई कसरी के गरौँ? नागलीलाई, पातलीलाई, नागलीलाई, पातलीलाई कसरी के गरौँ? नागलीलाई, पातलीलाई, नागलीलाई, पातलीलाई कसरी के गरौँ?
हरिवंश आचार्यले लेखेको शब्द तथा सारङ्गी दिनेश खत्रीको। फिल्ममा चाहिँ उदित नारायण झाले गाएको छ। त्यो फिल्मको मालिक म भएको नाताले, अधिकार मेरो भएको कारणले मैले यो गीत यहाँ समक्ष गाउन गएको छु। चर्चित सङ्गीतकार सङ्कुचित बास्कोटाको सङ्गीत, हरिवंश आचार्यको शब्द, जेठीलाई आमाले रोजेको, कान्छीलाई आफैले खोजेको, राम्री देखेको, कर्मैमा रहेछ मेरो बिटी लेखेको। ल भाइ, ल, पर्ला, पर्ला।
जेठीलाई आमैले खोजेको, कान्छीलाई आफैले खोजेको। जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको। जेठी नानी आमाको बुहारी, कान्छी नानी बुढाको पियारी। जेठी नानी आमाको बुहारी, कान्छी नानी बुढाको पियारी। राम्री देखेको, राम्री देखेको, कर्मैमा रहेछ मेरो बिटी लेखेको, कर्मैमा रहेछ मेरो बिटी लेखेको। जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको। एउटीसँग एउटा गुण, अर्कीसँग अर्को, कहिलेकाहीँ बाँच्छु पनि अनि लाग्छ झर्को। एउटीसँग एउटा गुण, अर्कोसँग अर्को, कहिलेकाहीँ बाँच्छु पनि अनि लाग्छ झर्को। एउटीलाई मुनिस्कर्ट, अर्कीलाई साडी, चित्त अलि बुझेन कि उखलिन्छ दारी। जेठी जान्छ मन्दिरमा धर्म कर्म गर्न, कान्छी भन्छ डिस्को जाउँ बेली डान्स गर्न। जेठीलाई आमैले खोजेको, कान्छीलाई आफैले खोजेको। छोरा तिमी भाग्यमानी भयो अब धनी, आमा मात्र थिइन् तिम्रो पायो मम्मी पनि। ए छोरा तिमी भाग्यमानी भयो अब धनी, आमा मात्र थिइन् तिम्रो पायो मम्मी पनि। तिमीले अब मम्मीलाई माया गर्नुपर्छ, हाम्रो जस्तो उनको पनि खुट्टा
कस्तो लाग्यो त? अब जाँदा जाँदा के भन्ने?
हाम्रो आदरणीय कलाकार किरण केसीज्यू, विनम्र म अनुरोध गर्न चाहन्छु, यहाँको नेपाल भाषाको गीत पनि आइसकेको छ, उहाँले गाइसक्नु भएको छ। म्युजिक भिडियो दुई लाइन यसो गाइदिनु हुन अनुरोध गर्दछु।
मलाई श्रद्धेय दाजु मदन कृष्ण दाईलाई मैले, दाई मलाई एउटा गीत लेखिदिनु न भनेको, मलाई आठवटा गीत लेखिदिनु भयो। त्यो मध्ये नेवारी गीत पनि छ। मैले अस्ति भिजुअल गरिसकेँ। नेपालकै राम्रो मोडलहरू हाम्रो नेवारी ल्यासीहरूलाई राखेर यसमा मदन दाईले पनि खेल्नु भएको छ, मैले पनि खेलेको छु। यसको सङ्गीतकार चाहिँ मदन दाई हुनुहुन्छ, शब्द पनि मदन दाईको, स्वर चाहिँ मेरो। एक लाइन म सुनाउँछु है त। छन्त खसानिसे मय्जु, छन्त खसानिसे मय्जु, छु जु छु जु गय् जु गय् जु, छन्त खसानिसे मय्जु, छु जु छु जु गय् जु गय् जु, नेवाः मय्जुक म्हुतुइ वइच्वन। धन्यवाद। र जाँदा जाँदै नेवारी टुनमा एउटा सानो एउटा डायलग बोलेर यहाँसँग बिदा लिन्छु है त। का ज्वजलपा। तपाईँहरूलाई कस्तो लाग्यो मेरो एक्टिङ? राम्रो लाग्यो? राम्रो लाग्यो भने राम्रो लाग्यो भन्, नराम्रो लाग्यो भने नराम्रो लाग्यो भन् ल, जे मन लाग्यो भन् ल। तर एउटा कुरो कान, के अरे, एउटा कुरो आँखा खोलेर सुन। आँखा खोल्ने होइन, कान खोलेर। एउटा कुरो कान खोलेर सुन। त्यो गफले चिउरा भिज्दैन। चिउरा भिज्नको लागि त पानी चाहिन्छ, दुध चाहिन्छ, ढौ चाहिन्छ। ढौ भन्ने थाहा छ तिमीहरूलाई? दही। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
आदरणीय कलाकार किरण केसीज्यूको यो रोचक प्रस्तुतिको लागि उहाँलाई धेरै धेरै धन्यवाद। झीसं थौंयागु ज्याझ्वः, आजको हाम्रो कार्यक्रम हामीले नेपाल भाषा र नेपाली भाषा, यो दुईटै भाषालाई प्रयोग गरी या यो दुईटै भाषामा हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। व हे झ्वलय् आः थौंयागु झीगु महालक्ष्मी नगरपालिका 2080 या थ्व महोत्सवयात झःझः धाय्केया निंतिं